हजुर, आज म 2 तारिकको दिन नोमिनेसन फाइल गर्न जाँदैछु as an only independent candidate है अहिले। अनि यो चाहिँ हाम्रो गोर्खा अस्मिताको लागि, हाम्रो गोर्खाको स्वाभिमान बचाउनको लागि, किनभनेदेखिको ठुलो ठुलो माछाहरूले हाम्रो क्षेत्रीयतालाई मारिसक्यो, ठुलो ठुलो माछाहरूले हाम्रो अस्तित्वलाई मारिसक्यो, ढाँटेर ढाँटेर झुट बोलेर फेरि पनि थोप्छ, फेरि हामी मान्छौँ, फेरि पनि थोप्छ, फेरि हामी मान्छौँ। र यसको लागि रिभोल्ट गर्नको लागि, रेभोल्युसन गर्नुको लागि, यसको लागि चाहिँ चेन्ज ल्याउनुको लागि अब चाहिँ दार्जिलिङको जनताहरू चाहिँ यो खालको छैन कि, किनभने पढे लेखेको जमात छ हाम्रो पनि हाइएस्ट लिट्रेसी जग्गा भएको छ अनि मान्छेले बुझ्छ र तपाईँहरूले दबाएको ढाँटेको चाहिँ बुझ्छ भनेर यसलाई चाहिँ हामीले रिटालिएट गर्नको लागि चाहिँ आज हामी भारी मात्रामा जति सक्छौँ हामीले युथहरूलाई पनि हामीले उयो गरेको छौँ है, आह्वान गरेको छौँ। र जो व्यक्तिले चाहिँ आफ्नो दार्जिलिङलाई स्वच्छ भएको हेर्नु चाहन्छ, जो व्यक्तिले चाहिँ आफ्नो दार्जिलिङको भविष्य हेर्न चाहन्छ र मेन हुद्दा होइन, मुद्दा, पैसा होइन, हाम्रो फ्युचर, हाम्रो नानीहरूको फ्युचर, स्कुल कलेज, मेडिकल कलेजदेखिको लिएर सबै कुरो सबसेभन्दा ठुलो मुद्दा चाहिँ गोर्खाल्यान्ड। त्यसको लागि चाहिँ आज हामी दार्जिलिङमा गएर नोमिनेसन भर्नेछौँ। र सर्वप्रथम त म महाकाल बाबाकोमा जान्छु र महाकाल बाबाकोमा गएर हाम्रो टिम लगायत हामी सबैले आशीर्वाद लिन्छौँ, किनभने महाकाल बाबा हाम्रो इष्टदेवता। अनि त्यहाँ गएर म कसम चाहिँ खाँदिनँ, किनभने त्यहाँ कसम खाएको मान्छेहरूलाई पिरेको मैले धेरै देखेको छु। तर त्यहाँ कसम भनेको यस्तो कुरा हो, तर त्यहाँनिर गएर महाकाल बाबालाई शक्ति माग्नुपर्छ, महाकाल बाबाको आशीर्वाद लिनुपर्छ, त्यहाँको पुरोहितहरूको, त्यहाँको लामाहरूको आशीर्वाद हामीले लिनुपर्छ कि मैले जे जस्तो जनताको लागि, जातिको लागि र कुनै पनि कदम उठाएको छु भने त्यसमा मलाई लाज नपरोस्, मैले सक्षम गर्नु सकौँ, त्यसलाई कम्प्लिट गर्नु सकौँ भन्ने। म बेसिकली सोसियल वर्कर भएर काम गरेको 2017देखि मान्छेले कुरा गर्छ, तर 2017देखिको अगाडि नै मैले काम गरेको 15-20 साल भइसक्यो अलमोस्ट अहिले होइन। अब रेस्क्यु गर्नु बाहिरबाट नानीहरूलाई, अब यहाँनिर चियाको बेल्टको नानीहरूलाई आर्थिक अवस्थाको कारणले गर्दा मान्छेहरूले ट्राफिकरहरूले म्यानिपुलेट गरेर बाहिर लगेर ब्रोथेल्समा बेचिदिन्छ, नराम्रो काम गर्छ, 7-7 दिन गरेर रेप गर्छ, उनीहरूलाई बचाउनुदेखि उनीहरूको केस लड्नुदेखिको उनीहरूलाई रिहेबिलिटेसन गर्नुदेखिको लिएर सबै कुरो हामीले गर्दै थियौँ। त्यसको साथसाथै हामीले गोर्खाल्यान्ड 2017को आन्दोलनमा पनि हामीले धेरै धेरै काम गरेको थियौँ अनि गर्दै पनि छौँ। अनि अहिले पनि हामीले चिया सुरक्षा समिति भएर सबै गार्डन गार्डनमा पसेर त्यहाँको मिनिमम वेजदेखिको लिएर त्यहाँको 5 डेसिमल त तपाईँहरूलाई थाहै छ, 5 डेसिमलको कहानी, त्यहाँदेखिको तपाईँहरूले लिनुहोस् त्यहाँको रेगुल्यारिटिज, अब जस्तै पिएफमा भयो, ग्रेचुटिजमा भयो, हरेक क्षेत्रमा हामी काम गरेको छौँ, बोनसहरूको लागि पनि काम गरेको छौँ। साथै अरू सानोतिनो काम जस्तै डेड बडी बाहिरबाट ल्याउनु एमपीले मात्रै गर्नुपर्छ भन्ने छैन नि, यो कोही पनि एउटा मान्छे जसको चाहिँ एउटा इन्स्टिङ्क्ट क्लियर होस्, जसले चाहिँ आफ्नो जातिलाई सघाउनु। आजको दिनमा म एमपीको लागि कन्टेस्ट गर्दैछु, हारेँ भने पनि जितेँ भने पनि यही बन्दाना रहिरहनेछ, त्यही पेसमा काम रहनेछ। र त्यसरी म सोसियल वर्क गर्नको लागि, म जातिलाई सर्भ गर्नको लागि जन्मेको र म त्यही गर्नेछु। अधिवक्ता म सुप्रिम कोर्टमा प्र्याक्टिस गर्छु दिल्लीमा, दिल्लीको मोस्ट अफ the कोर्ट्समा, यहाँनिर हाइकोर्ट पनि जान्छु, यहाँ अल ओभर, मतलब अब लयर भएपछि त हाम्रो जुरिस्डिक्सन हुन्छ, कहीँ पनि गएर काम गर्न सक्छौँ। र लयर भएर पनि हामीले जातिलाई कसरी फाइदा पुऱ्याइरहेको छौँ, तपाईँले फर इक्जाम्पल हेर्नुहोस् न, अस्ति हामीले 9जना भर्खरै 2017देखिको बन्दी भएको हाम्रो भाइहरूलाई कसैले ध्यान दिएको थिएन, कसैले हावा मात्रै बोलेको थियो, एक दुईजना लयरहरू आएर उनीहरूको घरमा म्यानिपुलेट गरेर पैसा रुपियाँ उठाएर खाएको हामीलाई पनि थाहा छ, नेताहरूले पनि उयो गरेको, उनीहरूलाई तेसनेस गरेको हामीलाई थाहा छ। अनि त्यो नेताहरूले पनि उनीहरूलाई निकाल्नु चाहेन, किनभने उनीहरू यति साह्रो इनोसेन्ट, उनीहरू इनोसेन्ट मान्छेलाई चाहिँ उनीहरूले केही नगरेको, जो कुनै केसमा पनि इन्भल्भ छैन, ह्यान्डपिक गरेर जेलमा हालेको त्यस्तो व्यक्तिहरूलाई हामीले निकाल्दैछौँ। त्यसरी नै लिगली हेऱ्यो भने हामीले कतिवटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन फाइल गरेको छौँ against the West Bengal government, against the यो चिया पनि हामीले सुप्रिम कोर्ट ल्याएर यहाँनिर ऐतिहासिक हो, दार्जिलिङमा दुई कति 6पल्ट जस्तो खरसाङ र दार्जिलिङ गरेर सुप्रिम कोर्ट आउनुभयो, धेरै यहाँनिर अर्डर्सहरू भएको छ। लाइकवाइज अब रिसेन्टली हामी टिस्टा र रम्फूको केसमा पनि सुप्रिम कोर्टमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन हालेर त्यहाँको आपदामा जतिजनालाई पीडित बनाएको छ, जतिजनाको पैसा घोटाला गरिदिएको छ, त्यस्तोमा पनि काम गर्ने गर्छौँ। र हरेक एङ्गलबाट as a lawyer, as a मतलब समाजसेविका मात्रै नभएर as a lawyer, concern citizen of the India भएर चाहिँ हामीले एउटा सर्भिस गरिरहेको छौँ र गर्ने पनि छौँ। हेर्नुहोस्, हामी चिया सुरक्षा, हामी चियाको एउटा ज्याक छ, के अरे जोइन्ट एक्सन कमिटी छ, त्यसमा पनि हामीले धेरै काम गरेको छौँ। हामीले आफै पनि अलिपुरद्वारमा एउटा क्यान्डिडेट दिएको छौँ।
हो। त्यसरी नै हाम्रो यतापट्टि यो नक्सलबाडीतिर हाम्रो जुन चाहिँ एरिया छ, हाम्रो एसएम हाम्रो यो उयो छ एरिया छ, त्यो एरियाभित्र हामीले हाम्रो मान्छेहरू हाम्रो छ त्यहाँनिर काम गर्ने गरिरहेको छौँ। त्यहाँनिर हामीले डेफिनेटली काम गर्छौँ। हामी कति भोट आउँछ के भोट आउँछ त्यसमा हामी सुर्ता छैनौँ, तर जोडतोड लाएर हामी काम गर्छौँ, जोडतोड लाएर हामीले जित्ने कोसिस गर्छौँ जति सक्दो। तर भोलिको दिनमा हामी जति पनि भोट आओस् यहाँबाट ब्याकआउट चाहिँ हामी हुने छैनौँ, पहाडमै बस्नेछौँ र पहाडमा बसेर झन् ढङ्गले काम गर्नेछौँ। हामी प्रेसर ग्रुप हुनेछौँ, पहाडलाई परिवर्तन ल्याउनेछौँ र जो जो परिवर्तन चाहन्छ उनीहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुपर्छ। भयो अब टिएमसी क्षेत्रको स्टेटको सरकार पनि भयो, सेन्ट्रलको केन्द्रको सरकार पनि भयो, हामी माइक्रोस्कोपिक माइनोरिटी हो, हामीलाई उनीहरूले ध्यान दिँदैन र हामीलाई ध्यान हामी आफैले दिनुपर्छ, युनिटीमा आउनुपर्छ, एकाइमा आउनुपर्छ। अनि कसैको अलिकति सानो कन्ट्र्याक्ट, कसैको सानो बडे अलिकतिको त्यो रमझम सानो सानो चिजले अड्किनु हुँदैन, आफ्नो सन्तानको भविष्य हेर्नुपर्छ।
यहाँ धेरैवटा राजनीतिक दलहरू छ, उहाँहरूले फेरि बिजेपीलाई नै समर्थन गर्नुहुँदैछ।
गरोस् न, उनीहरूको आफ्नो थट हो, आफ्नो सोच हो, तर जो व्यक्तिले आफ्नो जातिको परिवर्तन चाहन्छ, जो व्यक्तिलाई गोर्खाल्यान्ड चाहिन्छ, जो व्यक्तिले आफ्नो जग्गालाई हाँसेको हेर्नु चाहन्छ, उहाँले हामीलाई सघाउँछ। किनभनेदेखिको अब बिजेपीले ढाँटेको कति वर्ष भइसक्यो त, अब उनीहरू त नेसनल पार्टी 70 सालको पोलिटिकल पार्टी हो, हामी जस्ट गोर्खा जाति जसको चाहिँ एकता छ, जो चाहिँ एउटा हाम्रो कमिटमेन्ट छ र हामी कमिटमेन्ट भएको चाहिँ यो ठुल्ठुलो पार्टीको बिचमा निस्केको छौँ। च्यालेन्ज दिउँ न, किन डराउनु? हामी आँट हो, आँट, हामी आँट लिएर निस्केको छौँ, हामी च्यालेन्ज दिन निस्केको छौँ। हार र जित हुन्छ।